नमस्कार, अनलाइन समाचारमा तपाईलाई स्वागत छ। आज मिति विक्रम सम्वत 2079 साल साउन 23 गते सोमबार। आज साउनको चौथो सोमबार। सबैजनालाई साउनको चौथो सोमबारको धेरै धेरै शुभकामना। आज पनि हामी देश तथा विदेशमा भइरहेका महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। हामी विभिन्न पलपलका अपडेट र सत्य खबर लिएर हरेक दिन आउने गर्छौँ। तपाईका लागि जान्नै पर्ने महत्त्वपूर्ण समाचार तथा जानकारी सहित कहाँ के भयो, कहाँ के हुँदैछ भन्ने विषयमा सम्पूर्ण खबर एकै ठाउँमा दिने हाम्रो प्रयास सदैव रहने गर्छ। तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो च्यानललाई अझै सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनलाई क्लिक गरेर अल नोटिफिकेसन अन पनि गर्न नबिर्सिनुहोला। आउनुहोस् समाचार सुरु गरौँ आजका मुख्य मुख्य खबरका शीर्षकहरूबाट। प्रधान न्यायाधीश जबरा विरुद्धको महाअभियोगको प्रस्ताव सिफारिस समितिमा पठाइयो। भत्ता काटिँदा बैठकमा कोरम नपुगेको प्रदेश सांसदहरूको गुनासो। सरकार काम चलाउ नभएकाले पूर्ण बहुमतको रहेको प्रदीप ज्ञावलीलाई डिला संग्रौलाको जवाफ। प्रचण्डलाई गोर्खा एकबाट चुनाव लड्न आग्रह। नेप्से दोहोरो अङ्कले बढ्यो, कारोबार रकम भने घट्यो। हिरोइनको विदेश तौडाहाले झिङ्गे दाउलाई प्रचारमा सकस। सौगातको लाकेको प्रदर्शन रोकिँदा आदित्यको बाबरीलाई राहत। 7 दिनभित्र प्रहरी समायोजनको प्रक्रिया सुरु नभए संघीय सरकार विरुद्ध आन्दोलन गर्ने चेतावनी। चीनले ताइवानको सीमा क्षेत्रमा सैन्य अभ्यास गरेको प्रति अमेरिकाद्वारा आलोचना। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा भण्डारी विश्वविद्यालय विधेयक प्रमाणीकरण। अर्थमन्त्रीको मातहतमा कुनै कर्मचारी बस्न नचाहेको र सचिव नै भाग्ने अवस्था आएको एमाले नेता प्रदीप ज्ञावलीको भनाई। प्रतिनिधि सभा र प्रदेश सभा चुनावका लागि दल दर्ता सुरु। जबरा विरुद्धको महाभियोग प्रस्ताव ढिलो छलफलमा ल्याएकोमा एमालेको विरोध। न्यायपालिका, व्यवस्थापिका र कार्यपालिकामा विकृतिको थुप्रो लागेको एमाले नेता भीम रावलको दावी। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डद्वारा जापानको हिरोसिया सहरमा रहेको संग्रहालयको अवलोकन। स्वास्थ्य र कोरोना बीमाको भुक्तानीलाई निरन्तरता दिन योगेश भट्टराईको माग। एमाले चोलेन्द्रलाई बचाउन खोजिरहेको माओवादी केन्द्रको आरोप। अदालत जान खोज्दा निहारिका राजपूतलाई प्रहरीले रोक्यो। एमाले सचिव पद्म अर्यालद्वारा ज्याजतीका साथ चुनाव गराइँदै गरेको आरोप। बढ्दो कोरोना नियन्त्रण गर्नका लागि आइसियु सहितका आइसोलेसन तयार। चलचित्र सम्झना बिर्सना भारतमा पनि रिलिज हुने। तोलामा 500 रुपियाँले घट्यो सुनको भाउ। म्यानमारका दुई मोडललाई 15 वर्ष जेल सजाय। 3 प्रदेशमा भारी वर्षाको सम्भावना, सतर्कता अपनाउन आग्रह। र लालमोहर र नागेश्वरी भारतको प्रो कबड्डीमा अनुबन्धन 10-10 लाख भारु पाउने। अब समाचार विस्तारमा। प्रतिनिधि सभाले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोग प्रस्तावलाई महाभियोग सिफारिस समितिमा पठाएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा महाभियोग प्रस्तावको छलफल भएको थियो। छलफलपछि सभामुख अग्नि सापकोटाले महाभियोग प्रस्ताव प्रतिनिधि सभाले यस अगाडि नै गठन गरेको महाभियोग सिफारिस समितिमा पठाउने प्रस्ताव पेश गर्नुभएको थियो। सभामुख सापकोटाको प्रस्ताव प्रतिनिधि सभाले बहुमतले स्वीकृत गरेको हो। प्रतिनिधि सभाको अर्को बैठक मंगलबार बिहान 11 बजे बस्ने गरी बोलाइएको छ। प्रदेशको प्राकृतिक स्रोत तथा पूर्वाधार विकास समितिका सभापति सर्वध्वज सावा लिम्बूले बैठक भत्ता कटौती भएका कारण संसदीय समिति प्रभावकारी नभएको बताउनु भएको छ। आइतबारको प्रदेशसभाको बैठकमा प्रतिवेदन पेश गर्दै उहाँले सरकारले भत्ता कटौती गरेका कारण बैठकमा कोरम पुर्याउन मुस्किल भएको बताउनु भएको हो। बीचमा के लागेर हो भत्ता चट्टै काटियो, सदनमा लागेका बेलामा बैठक बस्यो, डबल भत्ता नपाइने, अरू बेलामा बोलाउँदा खर्च नपुग्ने, भाडा नपुग्ने, किन आउनु समितिको बैठकमा भनेर भत्ताले पनि डिस्टर्ब गर्यो। उहाँले भन्नुभयो, अर्को बीचमा कोरोना आइलाग्यो जसले गर्दा समितिको बैठक बस्न सकेन, उहाँको भनाइ छ। नेकपा एमालेका उपमहासचिव प्रदीप ज्ञावलीले चुनावको घोषणा गरेको सरकार काम चलाउ भएको भन्दै सदनलाई बिजनेस दिन नसक्ने टिप्पणी गर्नुभएको थियो। सांसद ज्ञावलीको प्रश्न छ, काम चलाउ सरकारले सदनलाई बिजनेस दिन मिल्छ? ज्ञावलीलाई जवाब दिँदै कांग्रेस सांसद डिला संग्रौलाले सरकार पूर्ण रूपमा बहुमत भएको हेक्का राख्न आग्रह गर्नुभयो। यो सवाल जवाब प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथिको महाभियोगको प्रस्ताव अगाडि बढेको सन्दर्भमा हो। एमाले सांसद ज्ञावलीले भन्नुभएको छ, अन्य सदन अन्त्य हुने बेलामा ल्याइएर हामीले न्याय गर्दैछौँ, यो उचित भएन। साथै उहाँले अब सरकारले नियमित ढंगबाट बिजनेस दिएर संसद चलाउन उचित नहुने बताउनुभयो।
मंगिर 4 को प्रतिनिधि सभाको चुनावपछि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्रीमा दावी गर्छन् भने जति ढुक्कका साथ भन्न सकिन्छ, उहाँको चुनाव क्षेत्रबारेमा भने त्यति नै शङ्का रहेको छ। खुला राजनीतिमा आएपछि प्रचण्डले हरेक पटक निर्वाचन क्षेत्र फेरेका छन्। 2064को संविधान सभा चुनावमा रोल्पा 2 र काठमाडौँ 10 दुवैबाट चुनाव जितेका उहाँ दोस्रो संविधान सभा 2070मा रोल्पा जानु भएन। काठमाडौँ 10मा पराजित भए पनि उहाँ सिरा 5मा निर्वाचित भएर संसद बन्नुभयो। माओवादीको बलियो मानिएको क्षेत्र बर्दिया प्रचण्डको पुर्ख्यौली थलो कास्कीलाई पनि प्रचण्डको सम्भावित क्षेत्रको रूपमा मान्ने गरिएको छ। तर गोर्खाका नेताले भने प्रचण्ड क्षेत्र नम्बर 1 गोर्खाबाट नै चुनाव लड्न औपचारिक रूपमा नै प्रस्ताव गरेका छन्। साताको पहिलो कारोबारको दिन शेयर बजार परिसूचक नेप्से दोहोरो अङ्कले बढेको छ। आइतबार बजार परिसूचक नेप्से 10.27 अङ्कले बढेर 0.49% बढेर 2123.82 अङ्कमा बन्द भएको हो। जीवन बीमा बाहेकका सबै उपसूचकका वृद्धि हुँदा आइतबार होटल तथा पर्यटन उपसूचक 2.16% वृद्धि भएको छ। बजार परिसूचक बढे पनि अघिल्लो कारोबारको दिनभन्दा कारोबार रकम भने घटेको छ। भदौ 17 गते रिलिजको तयारीमा रहेको फिल्म झिङ्गे दाउलाई नायिका द्वयको समय नमिल्दा प्रचार प्रसारमा हैरानी भएको छ। निर्देशक तथा प्रस्तुतकर्ता ज्ञानेन्द्र देउजाले दुवै नायिका नेपालमै भएको मौका छोपेर आइतबार ट्रेलर सार्वजनिक गर्नुभयो। फिल्मकी एक नायिका आँचल शर्मा बरेन बधुको सुटिङका लागि रोमानिया हुँदा ट्रेलर रिलिजमा ढिलाइ भयो। अर्की नायिका केकी अधिकारी प्रचार प्रसारमा सक्रिय हुनुपर्ने बेलामा आउँदो साता अमेरिका उड्दैछिन्। आँचल अब बरेन बधुको छायाङ्कन बाँकी भएकाले पनि जुट्नुपर्ने जनाइएको छ। यस्तोमा पत्रकार सम्मेलनमा सोधिएको प्रश्नमा निर्देशक देउजाले चलाखीपूर्ण प्रतिक्रिया दिनुभएको छ। संसार सानो भइसक्यो, अमेरिका र नेपाल अब टाढा रहेन। सामाजिक सञ्जालमा पनि तपाईँले इन्टरभ्यू लिन सक्नुहुनेछ। उहाँले भन्नुभयो, पब्लिसिटीको पार्टनर बदलिएपछि अब एक अर्कासँग जोडिन कठिन नहोला उहाँको भनाइ छ। पत्रकार सम्मेलनमा केकी र आँचल आकर्षकको केन्द्र बने। फिल्ममा यी दुईले जेठानी देउरानीको भूमिका निर्वाह गरेका छन्। ट्रेलरमा यी दुईको घर झगडालाई चित्रण गरिएको छ। झगडाको सुटिङ गर्दाको अनुभव सेयर गर्दै केकी र आँचल रोमाञ्चित पनि भएर सुनाए। अभिनेता मुकुन भूषालले पनि पत्रकार सम्मेलनमा आफ्नो अनुभव बाँड्नुभयो। सौगात मल्ल र अनुविक्रम शाही स्टार लाखेको पूर्वनिर्धारित प्रदर्शन मिति रोकिएको छ। निर्माताले फिल्म भदौ 31मा रिलिज नहुने जनाएका छन्। लाखे अब कार्तिक 11 गते अर्थात् भाइटिकाको भोलिपल्ट प्रदर्शन हुने भएको छ। प्रचारमा जुट्नुपर्ने बेलामा प्राविधिक कार्य नसकिएको भन्दै निर्माताले फिल्म रिलिज पछाडि सारेका हुन्। लाखे मल्टीस्टार फिल्म नआउने भएको पछि भदौ 31 नै प्रदर्शनको मिति तय भएको आदित्य बुढाथोकी र धीरज मगर स्टार फिल्म बाबरीलाई राहत मिलेको छ। टिजर र गीत मार्फत राम्रो हाइप बनाएको फिल्म बाबरीलाई प्रचारका लागि सजिलो अनुमान हुने देखिएको छ। 2 वर्षदेखि रोकिएको फिल्मले रिलिजको मिति पाउन नसकिरहेका बेलामा सरकारले मङ्सिर 4 गते चुनावको मिति घोषणा गरेपछि घरेलु फिल्मको रिलिज क्यालेन्डर प्रभावित हुने अनुमान छ। मध्य प्रदेश सरकारले आउँदो चुनाव अगाडि नै प्रहरी समायोजनको टुङ्गाउन माग गर्दै प्रदेश प्रमुखलाई ज्ञापन पत्र बुझाएको छ। मध्य प्रदेशको गृह तथा संचार मन्त्री भरत शाह नेतृत्वको टोलीले प्रदेश प्रमुख हरिशंकर मिश्रालाई ज्ञापन पत्र बुझाएको हो। प्रदेश सरकारलाई प्रहरी हस्तान्तरण गर्नुपर्ने मागसहित ज्ञापन पत्र बुझाएको र मन्त्री शाहसहित मध्य प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री रामसरोज यादव, उद्योग वन तथा पर्यटन मन्त्री शत्रुघ्न महतो, भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्री विजय यादव, खानेपानी तथा ऊर्जा मन्त्री ओमप्रकाश शर्माले समेत उपस्थिति जनाएका थिए। साथै प्रत्येक दलबाट प्रदेशसभा सदस्य समेत ज्ञापन पत्र बुझाउनका लागि त्यहाँ पुगेका थिए। चीनले ताइवानको सीमा क्षेत्रमा सैन्य अभ्यास गरेको प्रति अमेरिकाले चर्को आलोचना गरेको छ। अमेरिकी राष्ट्रपतिको कार्यालय व्हाइट हाउसका एक प्रवक्ताले अनावश्यक सैन्य गतिविधि गरेर चीनले तनाव बढाएको आरोप लगाउँदै यस्तो कार्य रोक्न आग्रह गरेको विषयले जनाएको छ। चीनले अहिले गरेको गतिविधि उत्तेजनापूर्ण र अनुत्तरदायी रहेको व्हाइट हाउसको भनाइ छ। चीनले ताइवानको सीमा क्षेत्रमा सैन्य अभ्यास थालेको आइतबार चौथो दिन हो। अमेरिकी सभामुख न्यान्सी पेलोसीले ताइवानको भ्रमण गरेपछि अमेरिका र चीन बीच तनाव चुलिएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालयको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रमाणीकरण गर्नुभएको छ। उहाँले संविधानको धारा 113 को उपधारा 2 बमोजिम साउन 18 गते सो विधेयक प्रमाणीकरण गर्नुभएको हो। यसबारेमा आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा जानकारी गराइएको हो। यस्तै नागरिकता सम्बन्धी विधेयक प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पारित भए प्रमाणीकरणका लागि राष्ट्रपतिको टेबुलमा पुग्ने पनि र कारबाही प्रक्रिया अगाडि बढेको भने नरहेको जनाइएको छ।
प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार ग्याउलीले अर्थमन्त्री जनार्दन शर्माको मातहतमा कुनै पनि कर्मचारी बस्न नचाहेको दावी गर्नुभएको छ। ग्याउलीले अर्थमन्त्री शर्मामाथि गरिएको संसदीय विषय छानबिन समितिको प्रतिवेदन तथ्यमा आधारित नभएको उहाँले मातहतका कर्मचारीहरू र अर्थ मन्त्रालयका कुनै पनि कर्मचारीहरू बस्न नचाहेर भागाभागको स्थिति भएको जिकिर समेत गर्नुभयो। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले देशको अर्थतन्त्र गम्भीर अवस्थामा रहेका बेलामा अर्थ मन्त्रालयमा अर्थ सचिव नै भाग्ने अवस्था आएको भन्दै यस्तो अवस्थामा पनि किन प्रधानमन्त्री शेरबहादुर देउवालाई नबोलेको भनेर प्रश्न गर्नुभयो। कुनै बेला अर्थ मन्त्रालयमा जानका लागि कर्मचारीहरू हानथाप गर्ने गरेको उल्लेख गर्दै उपमहासचिव ग्याउलीले अर्थमन्त्री शर्माकै गतिविधिका कारण त्यहाँ जान नचाहेको बताउनुभयो। प्रतिनिधि सभा र प्रदेश सभा सदस्यका लागि हुने चुनावको लागि राजनैतिक दल दर्ता सुरु भएको छ। हालसम्म 4-5 दलले मात्रै आफ्नो दल दर्ता गराएको निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। आउँदो 31 गतेसम्म निर्वाचन आयोगमा कार्यालय समयमा दल दर्ता गर्न पाइन्छ। आयोगका अनुसार दल दर्ताको निवेदन सँगसँगै राजनैतिक दलले आफ्नो विवरण दलको केन्द्रीय कार्यकारिणी समिति, प्रदेश र जिल्ला समितिका पदाधिकारी तथा सदस्यहरूको संख्या, वार्षिक लेखा परीक्षण प्रतिवेदन पेश गरेको मिति र दलको केन्द्रीय स्तर र प्रदेश स्तरको कार्यकारिणी समितिको पछिल्लो चुनाव भएको मिति उल्लेख गर्नुपर्नेछ। दलले निवेदन दिँदा प्रतिनिधि सभा सदस्यमा छुट्टै र प्रदेश सभाको सदस्यको हकमा भने प्रदेशगत रूपमा 7वटा प्रदेशका लागि छुट्टै निवेदन पेश गर्नुपर्नेछ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोग प्रस्ताव दर्ता भएको लामो समयपछि छलफलमा ल्याइएको भन्दै प्रमुख प्रतिपक्षी दल एमालेका सांसदले विरोध जनाएका छन्। सभामुख अग्निप्रसाद सापकोटा र सत्तापक्षको एमालेका सांसदहरूले आलोचना गरेका हुन्। प्रधान न्यायाधीश विरुद्धको महाभियोग प्रस्तावमाथि आइतबार प्रतिनिधि सभामा छलफल भएको छ। यस्तै सत्तापक्षका निहित स्वार्थ पूरा गर्नका लागि महाभियोग ल्याइएको पनि एमाले सांसदहरूले आरोप लगाएका छन्। नेकपा एमालेका सांसद भीम रावलले देशको न्यायपालिका, व्यवस्थापिका र कार्यपालिकामा विकृतिको थुप्रो लागेको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध दर्ता भएको महाअभियोग प्रस्तावमाथिको छलफलका क्रममा तथ्यको आधारमा अगाडि बढ्नुपर्ने बताउनु भएको हो। उहाँले भन्नुभयो, महाअभियोग प्रस्ताव ल्याएको कति भयो, हामी कता जाँदैछौँ, यस्तो गम्भीर विषयलाई समयमा नै निराकरण गर्नु पर्यो। छानबिन समितिले यसबारे के गर्दैछ? जापान भ्रमणमा रहनुभएका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आणविक बम खसालिएको हिरोसिमा सहरमा रहेको संग्रहालयको अवलोकन गर्नुभएको छ। दोस्रो विश्वयुद्धको क्रममा अमेरिकाले दुई जापानी सहर हिरोसिमा र नागासाकीमा परमाणु बम खसालेको थियो। प्रचण्ड 5 दिने भ्रमणका लागि अस्ति जापान जानुभएको हो। नेपाली जनप्रगतिशील मञ्च जापानको निमन्त्रणमा जापान जानुभएका प्रचण्ड आउँदो 25 गते स्वदेश फर्कँदै हुनुहुन्छ। नेकपा एमाले स्वास्थ्य बीमा कार्यक्रम र कोरोना बीमाको भुक्तानीलाई निरन्तरता दिन माग गरेको छ। सांसद बैठकको विशेष समयमा बोल्दै नेकपा एमालेका सचिव समेत रहनुभएका सांसद योगेश भट्टराईले उक्त माग गर्नुभएको हो। स्वास्थ्य बीमाको दायरा फराकिलो बनाउनु पर्ने र बीमा रकम बढाएर 10 लाख पुर्याउनु पर्ने उहाँको माग रहेको र बीमा रकम बढाउन निमित्त ध्यानाकर्षण गराउन चाहन्छु उहाँको भनाइ छ। स्वास्थ्य बीमालाई 74 को ऐन अनुसार पूर्ववत रूपमा सञ्चालन गर्न संसदीय समितिले निर्देशन दिएको 2 हप्ता भन्दा बढी अवधि भइसक्दा पनि कार्यान्वयन नहुँदा लाखौं मानिसहरू यसको सुविधाबाट वञ्चित भएको उहाँले बताउनुभयो। नेकपा माओवादी केन्द्रले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथिको महाभियोगका सम्बन्धमा प्रश्न नबोलेको भन्दै प्रमुख विपक्षी नेकपा एमालेमाथि प्रश्न उठाएको छ। माओवादी केन्द्रका सांसद हरिपुर गजुरेलले एमाले प्रश्न नबोलेर जबरालाई बचाउन खोजेको आरोप लगाउनु भएको हो। जनताले बुझिसके, चोलेन्द्रलाई छिटोभन्दा छिटो विदा गरौं भनिरहेका छन्। यहाँ सदनमा दलगत रूपमा विभाजित हुने क्रम र यस्तो कुरामा पनि जिब्रो चपाउने उहाँले प्रश्न गर्नुभयो। प्रतिनिधि सभामा महाभियोग प्रस्तावमाथिको छलफलमा भाग लिँदै उहाँले भन्नुभयो, प्रतिपक्ष आज जिब्रो चपाएर बोलिरहेको छ। प्रतिपक्ष चोलेन्द्रलाई जोगाउन चलिरहेको छ। सिधै बोल्दा जनतालाई बुझ्लान् भनेर जिब्रो चपाएर बोलिरहेको छ, उहाँको भनाइ छ। माओवादी केन्द्रका सांसद अञ्जना विशंखले पनि महाअभियोगको प्रस्तावमाथिको छलफल अगाडि बढाउन ढिलाइ भएको स्वीकार गर्नुभयो। आफू बलात्कृत भएको र प्रशासनले कानूनी लडाईँमा सहयोग नगरेको गुनासोसहित प्रदर्शनरत 20 वर्षकी निहारिका राजपूतलाई प्रहरीले नियन्त्रणमा लिएको छ। प्रहरीविद सिंहदरबारको टोलीले आइतबार बिहान सर्वोच्च अदालत परिसरबाट उनलाई पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय काठमाडौँका एसपी दिनेश राज मैनालीले उनले निषेधित क्षेत्र तोडेकाले नियन्त्रणमा लिएको बताउनु भएको छ। उहाँले भन्नुभयो, निषेधित क्षेत्रमा ब्यानर बोकेर गएपछि नियन्त्रणमा लिएको हो। राजपूत आफ्नो बच्चाको डिएनए जाँच गर्नुपर्ने माग राख्दै अनसनरत समेत रहेकी थिइन्। घटनाको अनुसन्धान सुरुवातदेखि नै मुद्दा कमजोर बनाउने गरी भएको भन्दै पुनः प्रारम्भदेखि नै जाँच गर्नुपर्ने उनको माग रहेको छ। उनले आफूलाई कुमारी आमाको रूपमा चिनाउने गरेकी छन्। विगतमा 5 बुँदे माग सहित पूरा गर्ने झुटो आश्वासन दिएर अनसन तोड्न लगाउने टिमलाई पनि अझै कति कुर्नुपर्छ उनले प्रश्न गरेकी छन्। कुमारी आमाहरू मर्नै पर्ने हो कि माग पूरा गर्ने हो, हाम्रो बाँच्ने अधिकार छ कि छैन जवाब देऊ उनले भनेकी छन्। नेकपा एमालेकी सचिव पद्मा अर्यालले विगतको भन्दा पनि धेरै ज्याजतीका साथ सरकारले चुनाव गराउन लागेको आरोप लगाउनु भएको छ। आगामी चुनावलाई लक्षित गरी गठबन्धन पार्टीका जिल्ला सभापतिले गरेको सिफारिसका आधारमा गृहमन्त्रीको अगाडि कसम खुवाएर जिल्लाका प्रमुख अधिकारीहरूलाई खटनपटन गराउन काममा सरकार लागेको आरोप लगाउनु भएको हो। पोखरामा आयोजित पत्रकार भेटघाट कार्यक्रममा अर्यालले भन्नुभयो, गठबन्धनका जिल्ला सभापति खास गरी काङ्ग्रेसका जिल्ला सभापतिले सिफारिस गरेर गृहमन्त्रीको अगाडि उभ्याएर कसम खुवाएर सिडिओ खटाउने तयारी छ। यस्तो हिसाबले चुनाव गराइँदैन। चुनाव कस्तो होला हामीले अनुमान गरेकै छौँ। जस्तो भए पनि एमाले चुनावको सामना गर्ने र मुलुकको शक्ति पहिलो शक्ति नै बन्ने उहाँले दावी गर्नुभयो। कोरोना संक्रमणको चौथो लहरको मध्यनजर गरेर बैतडीमा पूर्व तयारी थालिएको छ। भारतसँग सीमा जोडिएको जिल्ला भएकाले पनि त्यहाँ जोखिम बढेको छ। जोखिम न्यूनीकरण र व्यवस्थापनका लागि आइसोलेसन निर्माण गरिएको छ। कोरोना संक्रमणको उपचारका लागि जिल्ला अस्पतालको नयाँ भवनमा 10 बेडको आइसोलेसन तयार पारिएको हो। जिल्ला अस्पताल बैतडीका सूचना अधिकारी हरिश पन्तका अनुसार बढ्दो कोरोनाको संक्रमणलाई ध्यानमा राखेर संक्रमितको व्यवस्थापनका लागि आइसोलेसन तयार पारिएको छ। नेपालपछि प्रेम कथानक फिल्म सम्झना बिर्सना अब भारतको सहरमा पनि प्रदर्शनमा आउने भएको छ। गत असार 31 गते नेपाल भरका हलमा प्रदर्शन भएको फिल्म 9 सेप्टेम्बरबाट इन्डियाका दर्शकमाझ रिलिज हुने भएको छ। निर्माता आदित्य प्रधानले सम्झना बिर्सना पहिलो चरणमा 9 सेप्टेम्बरमा दार्जिलिङ, सिक्किम, सिलगढी, जयगाउँ लगायतका स्थानमा हलमा प्रदर्शन गर्ने जानकारी दिनुभएको हो। उहाँले दोस्रो चरणमा 7 अक्टोबरमा आसाम, उत्तराखण्ड र हिमाचल प्रदेशमा रिलिज हुने सुनाउनुभयो। निमेश प्रधान निर्देशित फिल्म भारतका हलमा नेपाली भाषामै तर अंग्रेजी सबटाइटलका साथ प्रदर्शन गरिँदैछ। हामीले प्रारम्भिक रूपमा नै नेपाली भाषी दर्शकलाई नै लक्षित गरेका छौँ, निर्माता प्रधानले भन्नुभयो। त्यसैले नेपाली भाषामै रिलिज गर्न लागेको हो। नेपाली नबुझ्नेका लागि भने अंग्रेजी सबटाइटल राखेका छौँ, उहाँको भनाइ छ। रेबिका प्रधानको निर्माण र निर्देशक निमेशकै लेखन रहेको फिल्ममा आकाश श्रेष्ठ, पूजा शर्मा, सुनिल थापा, चुल्टिम गुरुङ र शिशिर राणाको मुख्य भूमिका रहेको छ। हप्ताको पहिलो दिन आइतबार सुनको भाव केही घटेको छ। सुन तोलामा 500 रुपियाँले घटेको छ भने चाँदीको भाव 15 रुपियाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार सुनको भाव आइतबार तोलामा 96,300 रुपियाँमा कारोबार भएको छ। यस्तै चाँदी 1,205 रुपियाँमा कारोबार भइरहेको छ। म्यानमारका दुई चर्चित मोडललाई 15 वर्षको जेल सजाय सुनाइएको छ। अश्लील भिडियो पोस्ट गरेको भन्दै मोडलहरू नाङमे सान र थिन्जर ओइन्ट कौवालाई 15 वर्षको जेल सजाय सुनाइएको हो। उनीहरूलाई सांस्कृतिक र मर्यादालाई हानि पुर्याएको आरोप लगाइएको छ। उनीहरूले कथित अश्लील तस्बिर र भिडियो वितरण गरेको र त्यसले म्यानमारको संस्कृति र सम्मानमा हानि पुगेको जुन्ता सेनाले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। सौन्य कुपछि सन् 2021मा शक्ति हातमा लिएपछि जुन्ताले म्यानमारको परम्परागत संस्कृतिलाई संरक्षण गर्न खोजिरहेको छ। सरकारले अनलाइन सामग्रीमा नियन्त्रण र मनोरञ्जनपूर्ण सामग्रीहरू सेन्सर लगाएको छ। देशभर आंशिकदेखि सामान्य बदली रही 3 प्रदेशमा भारी वर्षा हुने भएको छ। देशभर आंशिकदेखि सामान्य बदली रही देशका पहाडी भूभागमा केही बाँकी भूभागमा थोरै स्थानमा मेघगर्जने र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको र सम्भावित स्थानहरू साथै सुदूरपश्चिम, लुम्बिनी र कर्णालीका प्रदेशका एक दुई स्थानमा भने भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम विभागले जनाएको छ। हाल मनसुनको न्यूनचापीय रेखा सरदर स्थानको दक्षिणमा अवस्थित रहेको छ। विभागले आगामी 24 घण्टामा देशका पहाडी भूभागमा केही र बाँकी भूभागमा थोरै स्थानमा मेघ गर्जने चट्याङसहित हल्कादेखि मध्यम खालको वर्षा र सुदूरपश्चिम, लुम्बिनी र कर्णाली प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको जनाएको छ। कुनै समय नेपालको राष्ट्रिय खेलाडीको रूपमा कबड्डी र डन्डीबियोको नाम आउँथ्यो, तर आधिकारिक रूपमा राष्ट्रिय खेलको मान्यता भने थिएन। भलिबलले 2074 सालमा नेपालको राष्ट्रिय खेलको मान्यता पाएपछि ती खेल छायामा परे, तर कबड्डी व्यावसायिक रूपमा भने नेपालमा स्थापित रहेको छ। नेपालका केही खेलाडी छिमेकी देश भारतमा हुने चर्चित फ्रेन्चाइज प्रतियोगिता प्रो कबड्डीमा छनौट हुँदै राम्रो एक्सपोज र आम्दानी गरिरहेका छन्। प्रो कबड्डीको नवौं सिजनका लागि पनि नेपालबाट दुई खेलाडी भएका छन्। नेपाली राष्ट्रिय कबड्डी टिमका दुई सदस्य लालमोहर यादव र नागेश्वर थारूलाई बेंगलुरु बुल्सले आगामी सिजनका लागि अनुबन्धन गरेको हो। सी ग्रेडमा रहेका नेपाली खेलाडीका लागि बेंगलुरुले 10-10 लाख भारतीय रुपैयाँ खर्चेको छ। लालमोहर सातौं सिजनमा पनि बेंगलुरुमै थियो। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा पनि यो विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा हामीले समाचार दिन छुटाएका छौँ भने हामीलाई हाम्रो फेसबुक पेजमा गएर मेसेज गर्नुहोस् अनि तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्न अझै ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक र कमेन्ट पनि अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर अल नोटिफिकेसन अन पनि गर्न नछुटाउनुहोला। हामी पल पलको अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।